Let's welcome किसमिसको हमला।
सबैजनालाई नमस्कार। म ऋषि हमलाको छोरो किसमिस। सुरुमा प्रमुख समाचारबाट सुरु गरौँ। छ नि, अहिले सरकारले बहुविवाह गर्न दिने हल्ला फैलिरहेको छ। अब बहुविवाह गर्न दिने यो विषयमा जेलबाटै रवि लामिछाने भन्नुहुन्छ, मैले त यो कानुन मानिसकेँ। यो विषयमा भुवन केसी भन्नुहुन्छ, दुईटा बिहा गर्नु ठिक हो, तर वर्षमा दुईटा हुनु पर्यो। फेरि अहिले अर्को भन्नुभयो हजुरबुवाले, 30 वर्षसम्म 3टा बच्चा जन्माइसक्ने। तर यो त मलाई काम छैन, किनकि म त आन्टी लभर हो। छ नि, अर्को हल्ला पनि छ, एउटा हिरोइनले कालो बोको काटिन अरे। म त सोच्दैछु कालो बोको काट्दा पनि विशाल भण्डारी कसरी जिउँदैछ। छ नि, तर आज हामी यो विषयमा बहस गर्दैनौँ, किनकि आज हामीसँग यस्तो व्यक्तित्व आउँदै हुनुहुन्छ जो राजा फर्काउन सबैको समर्थन मागिहाल्नुहुन्छ। पुलिस देख्यो कि आसामतिर भागिहाल्नुहुन्छ। 6 महिनादेखि जेलको बसाइ, let's welcome मुर्गा प्रसाई।
म त नि छुटेँ हौ। म छुट्ने बित्तिकै नि पर्सै छुट्यो, अब बौलाले जे पनि बोल्छ भनेर नि अन्तर्वार्ता लिनेहरू आइसक्यो हौ। म त अहिले भलाद्मी भइसक्यो हौ। अहिले त नि हजुरबाको त तारिफै मात्र गर्छु। हजुरबा फकाउन नि सांसदज्यू सूर्यको ट्याटु नै हानेको छु हौ।
तर मुर्गाजी, त्यो त सूर्यको ट्याटु जस्तो देखिन्न नि।
अब जेलमा पुलिसले जबरजस्ती खोपिदिएपछि यस्तै त हो नि।
छ नि, पुलिसले सिओले गलत ठाउँमा खोपेछ, मुखै सिलाइदिनु पर्थ्यो। जे भए पनि तपाईँ जेलबाट भर्खरै छुट्नुभयो, जेल बाहिरको जिन्दगी कस्तो लागिरहेछ?
छुट्यो। मलाई त नि यहाँ आउने बित्तिकै जेलैको याद आयो क्या।
तपाईँ यहाँ आउने बित्तिकै, मलाई देख्ने बित्तिकै जेलैको याद चाहिँ कसरी आयो?
हाम्रो जेलको चर्पी नि ठ्याक्कै यस्तै थियो।
म कसरी चर्पी जस्तो भएँ?
हाम्रो जेलको चर्पीको ढोका नि यसै नि गर्थ्यो।
जे भए पनि मलाई चर्पी भन्नुभयो, thank you so much.
कुन बौला हो चर्पी भन्दा पनि thank you भन्छ त।
छ नि, हिजो त मलाई एकजनाले डम्पिङ साइट भन्दै थियो। जे भए पनि स्वागत छ तपाईँलाई कार्यक्रममा।
यो हात चाहिँ किन यसो यसो गरे हौ?
सबैलाई थाहा छ, मैले एकछिन काजु खाइनँ भने हात काम्न थालिहाल्छ।
अडियन्सको पनि त्यस्तै समस्या त होइन नि, हात काम्दैन भन्ने ठोकाउन हौ। हात काम्छ भने नि भाइ हाम्रो झापामा क्या मेरो हस्पिटल छ कि आउनु, फ्रीमा उपचार गरिदिन्छु।
तपाईँको हस्पिटल नै छ झापामा?
छ।
हेर्नुहोस् त, हाम्रो विडम्बना, बिरामीकै हस्पिटल छ अरे। तपाईँको हस्पिटल छ भने तपाईँले आफ्नै दिमागको उपचार गराउनु न, क्या न बौलाउँदै चौलाउँदै पागल हुँदै हिँडे।
बौला भन्दा याद आयो कि दुर्गेश थापा त नि म भित्र हुँदा हेलिकप्टरमा हिँड्थ्यो अरे त नि।
अब छ नि, दुर्गेश थापा हेलिकप्टरमै त हिँड्नु पर्यो नि, बाइकमा गाडीमा हिँड्यो भने त त्यति सुरिलो स्वर धुलोले बिग्रिन्छ।
दुर्गेशको सुरिलो स्वर अरे हौ। दुर्गेशको सुरिलो स्वर, हिमेशको कमेडी र नेताहरूको इमान्दारिता नि यहाँभन्दा बिग्रिँदैन क्या, यति हो।
जे भए पनि तपाईँ जेलमा हुँदाखेरि छ नि, आशिका तामाङले पिसाब फेर्नेहरूको भिडियो बनाउँदै हिँड्नुभयो।
पिसा फेर्नेहरूको भिडियो बनाइन्।
Yes, of course.
विशाल दाईको पनि परेको थियो कि क्या हो, चुप्प लाग्यो त। आशिकाले नि पिसा फेर्नेको भिडियो बनाएर नि अख्तियारको भन्दा ठुलो काम गरिन् क्या।
आशिकाजीले पिसाब फेर्नेहरूको भिडियो बनाएर पिसाब फेर्नेहरूलाई समाउँदा कसरी अख्तियारको भन्दा ठुलो काम भयो?
सबैको कालो धन समाइछिन् नि त। के के हो?
जे भए पनि छ नि, म आशिकाजीलाई एउटै कुरा भन्न चाहन्छु।
पुल मुनि पिसा फेर्नेहरू होइन, टेबल मुनिबाट पैसा दिनेहरूको बिगबिगी छ यहाँ, उनीहरूलाई समाउनु।
मलाई पनि एउटालाई समाउनु छ क्या। के गीत निकालेको हौ? मकैबारी तरेम तरेम हरिया काँक्रा कोरेम कोरेम रे। जेलबाट निस्केर भिडियो हेरेको कि मुडै बन्दिरा।
यो मकैबारी दरम दरम हरिया काँक्रा करम करम छ नि, यो गीत पक्कै पनि बालेन शाहले लेखेको हुनुपर्छ।
ए बालेनले गीत लेख्न थाले, स्ट्याटस मात्र लेख्थ्यो त होइन विशालजी?
यस, अब बालेनले त लेख्नु पर्यो नि मकैबारी दरम दरम भनेर। पुराना नेताले भएको भए त चियाबारी दरम दरम लेख्थे, वाइड बडी करम करम लेख्थे, एयरपोर्टको सुन झरम झरम लेख्थे।
नयाँ केही छैन भाइ, जहिले चियाबारी वाइट बडी।
एकदम नयाँ समाचार छ नि, अस्ति भर्खरै पूर्व युवराज वीरेन्द्रले जुम्लामा गएर भ्लग बनाउनु भयो
ए राजाको नातिले भ्लग बनाए। हाम्रा तिनवटा हजुरबाले त 5-5 वर्षमा आएर चुनावमा मुर्गै मात्र बनाउँछन् त।
छ नि। तपाईँले त राजा बनाउँछु राजा ल्याउँछु भन्दै हुनुहुन्थ्यो, तर युवराजले त भ्लग बनाएर सिसन मानिया बन्लान् जस्तो छ। सिसन मानिया बन्नु त ठिकै हो, दुर्गेशको सङ्गतमा लाएर गुराँस नानीसँग ननाचे हुन्छ।
म पनि नि अस्ति जेलबाट नाच्दै निस्केको क्या, अब त नि पुलिसलाई जुत्ता उपहार दिन्छु।
तपाईँ जेलबाट निस्किने बित्तिकै पुलिसलाई जुत्तै उपहार चाहिँ किन दिने, ठ्याक्कै बताइदिनुहोस्।
जुत्तै उपहार त दिनु पर्यो नि, जुत्ताको नापै ढाडा छ।
छ नि तपाईँलाई पुलिसले ढाडमा हानेर गल्ती गर्यो, यस्तालाई त छ नि मुखै मुखमा हान्नु पर्थ्यो।
एकचोटि त नि मुखैमा हान्यो नि, त्यो दिन मैले एउटा कुरा थाहा पाएँ क्या,
पुलिसले जुत्ताले मुखमा हान्दा चाहिँ के कुरा थाहा पाउनुभयो, प्रश्न बताइदिनुहोस्।
पुलिसको जुत्ता त नि भैँसीको छालाले बनाए हुँदो रहेछ, चपाउनु साह्रै गाह्रो।
भनेपछि तपाईँले भैँसीको छाला पनि खानुभयो।
मैले भएर भैँसीको छाला खाएँ क्या, पुरानाले त नि गैँडाको खाएकै निले नि।
गैँडाको खाएको कुरा गर्दा याद आयो, तपाईँलाई त माफिया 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 भन्छन् नि जनताले।
त्यो त म आफै भन्छु,
तपाईँले आफैले आफैलाई माफिया भन्नुहुन्छ।
राजा ल्याउँछु भनेर गल्ती गरेँ, हजुरबा माफ दिया माफ दिया माफ दिया भन्छु क्या।
हजुरबाबुको कुरा गर्नुभयो, त्यो कुरा गरे होइन, तपाईँले लिएको लोन छ नि त्यो चाहिँ कहिले फिर्ता गर्ने?
जुन दिन पैसामा राजाको फोटो आउँछ नि त्यही दिन तिराउँला क्या। क्रेज छ मेरो।
यस्ता गनाउने मुखले पनि लोन चाहिँ फिर्ता गर्छु भन्नुभयो, एकचोटि ताली बजाइदिनु।
पत्याएको पत्याएको झापाइले पैसा तिर्छु भन्दा पत्याइदिएर।
हेर्नु त अचम्म छ, एउटा झापालीले सडकबाट झुट बोल्ने, अर्को झापालीले सरकारबाट झुट बोल्ने,
नेपाल र नेपाली झुक्याउन नि, हामी दुइटै झापाली काफी छौँ क्या, हामी त सेम हो।
दुईजना भन्दा याद आयो मुर्गाजी, तपाईँ छ नि जेलमा बस्दाखेरि कोठामा बस्दाखेरि कतिजना बस्नुहुन्थ्यो?
पहिला दुईजना थियौँ कि, पछि त नि 24 जना भइयो नि।
एउटै कोठामा 24 जना चाहिँ कसरी हुनुभयो?
सबै आएर मैसँग सुतेका निन्द्रामा आओ आओ भनेछु।
24 जना एउटै कोठामा, गाह्रो भएन तपाईँलाई?
गर्मी हुन्थ्यो हौ,
गर्मीमा छ नि टाइम पास गर्नको लागि के गरेर बस्नुहुन्थ्यो?
गर्मीमा पसिना आउँथ्यो कि म त पसिनाले कट्टु धुन्थेँ।
छि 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 भनेपछि पसिना पनि सुक्नुभयो।
पसिनाको गन्ध नि यो कुहिएको राजनीति र भ्रष्टाचारको गन्धभन्दा चाहिँ मिठो छ क्या। मऱ्यो भने त फेरि धुन्छ नि त हौ। ओ भाइ ओ, निदाएको मात्र रहेछ हौ।
छ नि म यहाँ निदाउनु सामान्य हो, नेताहरू सांसद भवनमै निदाउँछन्।
त्यस्ता निदाउनेलाई नि 84मा देखाइन्छ क्या,
मुर्गाजी तपाईँले 84मा देखाउने, 84मा त अनि रविजीले पो देखाउँछु भन्नुभएको थियो त।
भित्र उनीहरू त मिलिहाल्यो नि हौ। अहिले त नि हाम्रो गोत्र पनि सेम क्या, कैदी एक कैदी दुई। हाम्रो नि जेलको चर्बीमा ढोका थिएन क्या, रविजी भित्र हुँदा नि म गेट कि हौ। रविजी गीत गाउँदै बस्नुहुन्थ्यो कि म 1 जीबीको मेमोरी कार्डमा रेकर्ड गर्थेँ।
किन किन किन?
1 GB is enough for Rabi Lamichhane कि के हो? जीबीको कुरा बिर्से कि के हो? रविजी र म त सेम हो क्या।
तपाईँहरू दुईजना कसरी सेम, रविजी र तपाईँ?
म कहिले माओवादी, कहिले एमाले, कहिले राजावादी, एक ठाउँमा नटिक्ने। रविजी पनि कहिले बुटवलको जेल, कहिले पोखराको जेल, कहिले काठमाडौँको जेल, टिक्दै टिक्नुहुन्न।
तर छ नि तपाईँहरू एउटै हो त भन्नुभयो, तर तपाईँ मात्र छुट्नुभयो, रविजी त अझै भित्रै हुनुहुन्छ।
मैले राजा आऊ भने कि मलाई छोड्दे, उनले पनि नि बुद्धि लाएर जीबी आऊ, कहाँ छौ, मलाई बचाऊ भन्नु भने उनलाई थुनेर यिनलाई छोड्थे नि।
जे भए पनि मुर्गाजी छ नि, तपाईँहरू भित्र त मिल्नुभयो रविजीसँग, अब रविजी छुटेपछि बाहिर चाहिँ मिल्ने कि नमिल्ने?
एकचोटि मात्र भेट्छु क्या,
रविजी निस्केपछि तपाईँले एकचोटि मात्रै चाहिँ किन भेट्ने?
एउटा कट्टु भित्रै छोडेर आएछु, आउँदा ल्याइदेला नि।
भनेपछि तपाईँ निस्किँदाखेरि कट्टु नलाई निस्किनु भयो, एकचोटि कुरी कुरी गरौँ त उहाँलाई।
पर्साईलाई न लाज न डर हौ, लाज पचाएर पर्साई भएको क्या। अहिले त नि म निर्दोषी हो क्या।
त्यसो भए आजको दिनमा भनिदिनुहोस्, को दोषी को निर्दोषी?
यहाँ त थाहा हुँदैन हौ, जेलमा त नि म कैदी आउने बित्तिकै छुट्याइन्थेँ क्या, दोषी कि निर्दोषी।
कैदी छिर्ने बित्तिकै कसरी थाहा हुन्छ को दोषी को निर्दोषी?
पुरानो तीन दलका हुन् भने नि गणतन्त्र दिवसको दिन निर्दोषी हुन्छन् क्या, जनता हो भने नि जिन्दगीभर दोषी।
छ नि दोषी त तपाईँ पनि हो, तपाईँले पनि राजा आऊ राजा आऊ भन्नुभयो।
गल्ती भयो, राजालाई आइबक्स्यो भन्नु पर्थ्यो।
राजालाई आइबक्सी होइन, राजा राजेन्द्र हो भने त ओइ मुला यता आइज भन्ने हो। जे भन्छ नि कमेडी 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 छोडिदिनुहोस्। आजको दिनमा सबैको अगाडि एउटा गीत गाइदिनुहोस्,
गाइदिउँ।
एउटा गीत गाइदिनुहोस्।
जेलैमा हो जेलैमा, पर्साई जेलैमा, तीन कुने घटनापछि मन्त्रीज्यू म त भागेँ रेलैमा।
कति राम्रो स्वर हो नि तपाईँको, यी छ राम्रो छ नि।
Thank you हौ।
तपाईँले यस्तै गाउनुभयो भने तपाईँले फेरि जेलमा लगेर हाल्छन्।
अहिले त जे भए पनि कि मलाई कि रविजीलाई थुन्छन् क्या। अस्ति एउटा भैँसीले पाडो पाएछ कि पर्साईले गर्दा हो भनेर थुने नि।
तर छ नि पाडोको दोष त उहाँलाई नै दिनुपर्छ, अनुहारै रागोको छ।
म त रागै हो क्या, बोलो कि मुखबाट गोबर निकाल्छु हौ।
एउटा गोबर निकालिदिनुहोस् न।
आओ आओ,
तपाईँले त हो नि आओ आओ भन्ने, मन्त्री जतिले त सबैले भिजिट भिजामा जाओ जाओ मात्र भन्छन्।
मैले पनि अहिले आओ आओ भन्न छोडिदिएँ हौ भाइ।
तपाईँले आओ आओ भन्न चाहिँ कहिलेबाट छोडिदिनु भयो?
अस्ति जेलबाट छुटेर नि ठमेल गर हो मन्त्रीज्यू, आओ आओ भनेको कि यति धेरै आयो नि, मलाई त सम्झिँदा पनि काउकुती लाग्छ क्या।
जे भए पनि तपाईँले पनि अब राजा आओ राजा आऊ त भन्नुहुन्थ्यो, देशमा राजा कहिले आउँछन् ठ्याक्कै बताइदिनु।
मलाई भित्र थाहा हुन्छ देशमा राजा कहिले ल्याउनुहुन्छ अरे, मलाई भेट्न जेलमा त आएनन्।
अब चाहिँ तपाईँले राजा आऊ राजा आऊ भन्ने किन भन्ने?
नभन्ने हौ, यो देशमा नि तन्त्र बदलेर केही हुँदैन क्या। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भए पनि नि यही तिनटाले पालो पालो मिलेर लुट्ने हुन् हौ। अब त नि तन्त्र बदल्न नि गरिबका छोराछोरी नमरौँ क्या, केही बदल्नु छ भने नि 84मा भोट बदल्नुपर्छ।
एकदम भावुक बनाउनु भयो, म 5 मिनट रोएर आउँछु। Thank you so much.
हाँसो ठट्टा व्यङ्ग्य मनोरञ्जनको यात्रा, नृत्य कविता प्यारोडी प्रहसनको मात्रा, मौलिक नेपाली पर्व गराउँदै याद, फेरि आयो गाई जात्राको ओरिजिनल स्वाद। गाई जात्रा नाचघरमा गाई जात्रा, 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 जात्रा।